नमस्कार साथी, तपाईहरुलाई आज तपाई हेर्दै हुनुहुन्छ साइनिङ स्टार अनलाइन टेलिभिजन र आज म तपाईहरुलाई सिकाउने छु भिभोको भी नाइन भन्दा अगाडिको मोडल Y1803 मोडलको भिभोमा कसरी फिङ्गर प्रिन्ट सेट गर्ने भनेर। सर्वप्रथम हामी कसरी आफ्नो मोबाइललाई लक गर्ने भन्ने कुरामा सोचेर बसिरहेका हुन्छौँ। यसमा धेरै तरिकाहरू छन्, जस्तै फेस लक, प्याटर्न लक, अनि वर्ड लक, अनि फिङ्गर प्रिन्ट, फिङ्गर लक। यसमध्ये आज हामीले सिक्नेछौँ फिङ्गर प्रिन्ट। र यो सिक्नुभन्दा अगाडि म तपाईँहरूलाई के भन्छु भने हामी आफ्नो मोबाइलमा धेरै गतिविधिहरू हुन्छन्, धेरै पर्सनल कुराहरू हुन्छन्। यो सबै कुराहरूलाई एकदम सेक्युरिटीका साथ राख्नको लागि फिङ्गर प्रिन्ट यस्तो प्याटर्नहरू राख्नुपर्ने हुन्छ। र आज तपाईँहरूलाई सिकाउने नै छु मैले यो फिङ्गर प्रिन्टको बारेमा। र अब हामी सेटिङमा जानेछौँ। सुरुमा तपाईँहरू जानुहोस् सेटिङमा। सेटिङमा गएपछि तपाईँले यहाँ धेरै अप्सनहरू देख्नुहुनेछ, ब्लुटुथ, डिस्प्ले, साउन्ड भाइब्रेसन र तपाईँ यहाँ एउटा अप्सन देख्न सक्नुहुन्छ finger print, face print and password. तपाईँ फिङ्गर प्रिन्ट र फेसबुकमा जानुहोस्, फेस वर्डमा जानुहोस् र त्यसमा गएर तपाईँले फिङ्गर प्रिन्ट गर्नुहोस्। फिङ्गर प्रिन्टमा गएपछि त तपाईँको प्याटर्न मागेको हुन्छ, त्यो प्याटर्न हान्ने। त्यसपछि प्याटर्न हानेपछि तपाईँको औँठा छाप मागेको हुन्छ, औँठा छाप मागेको हुन्छ। त्यहाँ गएपछि तपाईँलाई एड फिङ्गरमा जानुहोस्, एड फिङ्गर प्रिन्टमा जानुहोस् र पछाडि भएको सेन्सरमा टच गर्नुहोस्। टच गरिसकेपछि जबसम्म यो सेन्सरमा सबै ब्लू कलर हुँदैन तबसम्म तपाईँहरूले टच गरिराख्नुपर्ने हुन्छ। त्यहाँ मुभ टु मच भनेर भनेको हुन्छ, त्यो पुरै एरियाहरू ड्र्याग गर्नुहोस्, तपाईँले सबै टच गर्नुहोस्, टच नगरेसम्म हुँदैन। यसरी पुरै नै टच गरिसकेपछि तपाईँलाई कन्टिन्यू भन्ने अप्सन आउँछ, कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरे पश्चात पनि फेरि तपाईँहरूले अझै एकपटक फेरि एकचोटि पुरै फिङ्गरहरूलाई फिङ्गर प्रिन्टको सेन्सरमा गएर ड्र्याग गर्नुहोस्। त्यसपछि ओके माग्छ, ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँको फिङ्गर प्रिन्ट भइसक्यो। फिङ्गर प्रिन्ट भइसक्यो तपाईँको। त्यसपछि तपाईँ आफ्नो फेस लकमा जाने। फेस लकमा गएपछि फेरि तपाईँको प्याटर्न मागेको हुन्छ, फेरि त्यसमा गएर तपाईँले गर्न सक्नुहुन्छ। अहिलेलाई भने मैले फिङ्गर प्रिन्ट सिकाएको छु। यदि फिङ्गर प्रिन्ट पनि तपाईँलाई अझै सेक्युरिटी भए जस्तो लाग्दैन भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। तपाईँलाई फेरि मैले हार्ड प्याटर्नहरू कसरी बनाउने र एकदम कसरी थाहा नपाउने प्याटर्नहरू कसरी डेभलप गर्ने भन्ने बारेमा सिकाइरहेको हुन्छु। अनि लास्टमा के भन्न चाहन्छु भने यदि तपाईँलाई मेरो च्यानल एकदमै बेनिफिसियल लाग्छ भने तलको सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाइदिनु होला र यस्तै नयाँ नयाँ जानकारीको लागि सधैँ हेर्दै रहनुहोला Shining Star Online Television।